हेलो साथीहरू, सबैजनालाई म नमस्कार भन्न चाहन्छु। आज पनि म कामबाट अब आफ्नो कोठातिर जाँदैछु होइन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि मेरो भिडियोमा चाहिँ लगभग लगातार रूपमा भ्युजहरू आइराखेको छ, मेरो सब्सक्राइबहरू पनि बढिराखेका छन्। यसको लागि हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र दुबईको बारेमा धेरै कुराहरू मैले बताइराखेको हुन्छु। दुबईमा हालै मात्र धेरै जब सेन्टरहरू छन् होइन। अनि त्यो जब सेन्टरहरूले चाहिँ के गरिरहेका छन् भनेपछि कि जो नयाँ मानिसहरू हुन्छन् होइन, जो चाहिँ भिजा क्यान्सल भएर बसेका हुन्छन् होइन, अनि जो चाहिँ काम नपाएर बसिरहेका हुन्छन्, जो चाहिँ भिजिट भिजामा आएका हुन्छन् होइन, अनि उनीहरूलाई चाहिँ जब लगाइदिन्छु भनेर पैसा लग्ने होइन, अनि कति चाहिँ पैसा खाएर पनि भागिदिने र काम लगाइहाल्यो भने पनि साथीहरू लास्टै पैसा लगिन्छ है, एकदमै ज्यादा पैसा लगिन्छ। तपाईँ आफै सोच्नुहोस् होइन, तपाईँ जब नेपालबाट आउनुहुन्छ होइन, अनि यहाँ न त हाम्रो घर हुन्छ होइन, यदि हामीसँग कामको नै फिक्स छैन भने कति ठाउँमा घुमिसक्ने कामको लागि होइन। अनि यता गाडी चढ, त्यहाँ जाऊ, फेरि जब सेन्टरमा भेट होइन, अनि एउटाले पैसा खाइदेला, दुईटाले पैसा खाइदेला, अनि त्यसले गर्दा के हुन्छ भनेपछि एकदमै गाह्रो हुन्छ साथीहरू है। त्यही भएर चाहिँ जतिजना नयाँ हुनुहुन्छ दुबईमा काम खोज्दै हुनुहुन्छ होइन, तपाईँको मोबाइलहरूमा आउन सक्छ कि ल हामी यो जब लगाइदिन्छौँ यस्तो उस्तो विभिन्न किसिमको कुराहरू आउन सक्छ। तर तपाईँहरू होसियार बस्नु होला साथीहरू है। उनीहरूले चाहिँ अफिसमा आउनु भन्छन् होइन, ए एकोमोडेसन फ्री छ होइन, जस्तो बस्न फ्री छ, खान फ्री छ भनेर कुरा गर्ने, यति स्यालेरी छ अनि भिजा लगाइदिन्छ र या ऊ कुरा छ नि, यो चाहिँ भनेको भिडियोमा भनिने कुराहरू हो क्या। जब तपाईँ त्यहाँ जानुहुन्छ नि अनि त्यो भनेको कुरा र त्यहाँ गएर उनीहरूले पछि गएर भन्ने कुरा चाहिँ फेरि फरक हुन्छ। अनि मान्छे चाहिँ कस्तो अवस्थामा पुगिहाल्छ भनेपछि न त न घर न घाटको जस्तै हुन्छ कि, लगभग आधा पैसा लगिसकेका हुन्छन् होइन।
घरको हुन्छ।
अब के गर्ने त, अफिसमा गएको छ, अब या त पासपोर्ट लगेको होला होइन, अनि तनाव हुन्छ साथीहरू, तनाव हुन्छ होइन। दुबईमा त्यति सजिलो छैन साथीहरू है। सकेसम्म त मैले पहिलाको भिडियोमा पनि भनिराखेको छु, तपाईँहरू भिजिटमा आउँदै नआउनुहोस्, तपाईँ आयो भनेपछि वर्किङ भिजामा आउनुहोस्। त्यसले गर्दा जे होस् तपाईँको काम पनि फिक्स हुन्छ होइन, अब कोठाहरूको पनि भइहाल्छ, अनि खानाको पनि अब त्यसै अनुसार म्यानेज भइहाल्छ। अनि जब तपाईँ भिजिटमा आउनु होला तनावग्रस्त, अनि काम खोज्न लाग्नु होला तपाईँ होइन, अनि झनै तपाईँहरूलाई झमेला हुन्छ होइन।
जाऊँ यहाँबाट
यहाँ तपाईँलाई चाहिँ कोही पनि हुँदैन कि तपाईँलाई हालखबर सोध्नको लागि तपाईँलाई कोही मानिसले पनि एक सेकेन्ड दिन सक्दैन कि।
यता यता।
अनि यस्तो ठाउँमा तपाईँ भिजिट भिजामा आएर होइन, तपाईँको भिजा क्यान्सल भएर बस्नुभएको छ भने अनि त्यसैमा चाहिँ फेरि तपाईँ जब खोज्न लाग्नुभयो भने साथीहरू तपाईँले धेरै दुःख पाउनुहुन्छ। यस्तो ठाउँमा एक त यहाँ कस्तो छन् भनेपछि गरिब मान्छेको दुःख बुझेर यसलाई सहयोग गरिदिउँ, काम खोजिदिउँ भन्ने कोही पनि छैन कि यहाँ। हो, बरु कमजोरीमा तपाईँको बरु गरिबतामा बरु फाइदा उठाउने धेरै छन् कि होइन। तपाईँले नेपालबाट ल्याएको पैसा जुन हुन्छ त्यो पैसा त तपाईँको ट्याक्सी भाडा यताउता गर्दै तपाईँको पैसा जम्मै उडिहाल्छ कि। एउटा अफिसमा जाऊ, अर्को अफिसमा जाऊ, गर्दा गर्दा होइन तपाईँको पैसा पुरै सिद्धिन्छ। अनि तपाईँ कमाउन आएको मान्छेको चाहिँ झन् पैसा खर्च हुने काम गर्छ, अनि कहाँबाट भयो त फाइदा होइन। अनि अर्को कुरा पनि महत्त्वपूर्ण के भन्छु भने जुन भिजिट भिजामा आएका छन्, जो पनि यहाँ आएर आतुरी आतुरी काम खोजिरहेका हुन्छन्, यस्ता मानिसहरूलाई चाहिँ यहाँको कम्पनीहरूले एकदमै मौकाको फाइदा उठाउँछन् होइन। उनीहरूलाई के लाग्छ भने अब यसलाई जसरी पनि काम चाहिएको छ, यसलाई कम स्यालेरी दियो भने पनि यसले मानिहाल्छ भन्छन् र तपाईँलाई स्यालेरी पनि कम दिन्छन् होइन। अनि तपाईँलाई चाहिँ फेरि ज्यादा समय काम पनि लगाउँछन् र जुन कम्पनीको एउटा जुन भिजामा आएको मानिसलाई जुन फेसिलिटी हुन्छ त्यो मानिस चाहिँ टुरिस्ट भिजामा आएको अनि जब सेन्टरबाट काम खोजेर लागेको मान्छेहरूबाट चाहिँ जुन आएका मानिसहरू हुन्छन् त्यस्तो मानिसहरूसँग एक किसिमको गर्ने व्यवहार भयो होइन। उनीहरूलाई दिने सेवा सुविधा चाहिँ केही पनि हुन्न, उनीहरूलाई बरु धम्काएको जस्तो गर्ने होइन, नत्र कामबाट निकालिदिन्छु भन्ने। अब हामी त एक त नेपालमा काम नभएर काम मिल्ला भनेर दुबई आउने होइन, मतलब विदेश आउने, अनि यहाँ आएर जो काम दिने मानिसहरू हुन् होइन, उनीहरूले पनि धोका दिइराखेका हुन्छन् कि, उनीहरूले पनि दुःख दिइरहेछन् कि म तेरो काम गर्दैन, यति स्यालेरीमा गर्छस् भने भन्। अब हाम्रो मजबुरी के हुन्छ, नेपालबाट काम गर्ने भनेर आएका हुन्छौँ होइन, आफ्नो घर परिवारलाई एउटा सानो खुसी हुन सके पनि दिउँला भन्ने हिसाबले आएका हुन्छौँ। अनि मजबुरन हामी चाहिँ त्यो काम अब गर्नै पर्ने हुन्छ। अब दुबईबाट फेरि घर जाँदा घरबाट पैसा मगाऊ होइन, अनि फेरि खर्च बढ्छ। त्यसपछि ल ठिकै छ त, म गर्छु भनेर हामीहरू त्यही कम्पनीमा चाहिँ गर्नुपर्ने हुन्छ साथीहरू होइन। अनि त्यही भएर चाहिँ म के भन्छु भनेपछि तपाईँ सकेसम्म चाहिँ भिजिट भिजामा नआउनुहोस् होइन, तपाईँ चाहिँ वर्किङ भिजामा आउनुहोस्। त्यसले गर्दा तपाईँलाई स्यालेरी कति दिने हो होइन, त्यो कुराहरू भयो, तपाईँलाई फेसिलिटी के के छ, खाना छ छैन, यो कुरा सबै फिक्स भयो भने तपाईँलाई चाहिँ कसैले पनि धोका दिन सक्दैन कि। भोलिको दिन तपाईँले मेन पावरलाई गुहार्न सक्नुहुन्छ होइन, हरेक कुराहरूबाट चाहिँ तपाईँले सहायता लगाउन सक्नुहुन्छ साथीहरू होइन। कि तपाईँको मोबाइलमा तपाईँ दुबई आइसकेपछि 100% हो तपाईँको मोबाइलमा ल फलानु ठाउँमा यति हजार होइन, यति हजार स्यालेरी, फलानु ठाउँमा यति हजार स्यालेरी भनेर लास्टै भिडियो आउँछ होइन भाइ? तिम्रो मोबाइलमा
त्यो सोचेर चाहिँ नआउनु होइन कि यहाँदेखि भिजिटमा गइहाल्छु, त्यहाँ गइसकेपछि त ए यतिको भ्याकेन्सीहरू आउँदैछ भनेर भिडियो बनाउँछ। भिडियोमाथि चाहिँ भरोसा कहिले पनि नगर्नु, आउनु तर डाइरेक्ट एकैचोटि भिजा हुन्छ त्यो कम्पनीको होइन, त्यहाँदेखि कन्ट्याक्ट गरेर आउनु, तर भिजिट भिसामा आउँदै नआउनु क्या।
हो होइन।
आएर यहाँ पछि चाहिँ
अनि त्यो अब यो कुरा फेरि मैले सबै जब सेन्टर होइन, मैले फेरि सबै जब सेन्टरहरू गलत हुन् भन्न सकेको होइन क्या, तर म्याक्सिमम् दुबईमा चाहिँ यति फेक जब सेन्टर छन्, फेक भन्नाले पैसा खाइदिने यति धेरै मान्छे छन् होइन।
ए त्यो अनलाइन त्यो पनि हो।
त्यो इमान्दारसँग काम गर्ने मानिसको त कि लेखाजोखा नै छैन कि, इमान्दार मान्छे मिल्नै गाह्रो छ कि दुबईमा काम लगाइदिने मान्छे होइन। त्यही भएर चाहिँ यो यहाँ आएर झमेला गर्नुभन्दा होइन, भिजा क्यान्सल भएको मान्छेले काम खोज्नुभन्दा भिजिट भिजामा आएर काम खोज्छु भनेर यो दुनियाँदार गर्नुभन्दा होइन, तपाईँको अलरेडी त्यति बेला नै पैसा खर्च भइसकेको हुन्छ होइन। अनि पछि कहाँ जब खोज्न लगाएर मान्छेलाई थोरै पैसा दाइ मलाई काम लगाइदिनु भनेर ओहो हो धेरै गाह्रो। त्यही भएर साथीहरू होइन, यो सब भनेको वाहियात कुराहरू हुन्, घर परिवारलाई दुःख दिने काम हो र आफैले पनि दुःख पाउने काम हो होइन। विदेशको ठाउँमा सजिलो छैन नि त साथीहरू होइन, सजिलो छँदै छैन क्या यहाँ, मैले यहाँ आएर भोगेको कुरा हो होइन। त्यही भएर चाहिँ तपाईँ बरु लिगली नेपाल सरकारबाट एकदमै मान्यता प्राप्त हिसाबले तपाईँ विदेश आउनुभयो।
त्यसको लागि बरु अलिकति वेट गर्नुपर्छ होइन। पुरै मात्तिएर लहरमा चाहिँ म जान्छु भनेर जान्छु, यहाँ पाएको छ त्यस्तो पाएको छ म गइहाल्छु, आत्तिएर चाहिँ नआउनु होइन। मजाले पुरै लिगल तरिकाले पुरै पेपरहरू जे छ सबै देखेर होइन, श्रम गराएर इन्सुरेन्स गराएर के अरे ऊ के भन्छ अरे ऊ लाइफ इन्सुरेन्सहरू हुन्छ होइन, तिनीहरू भयो।
लाइफ इन्सुरेन्स के सुरक्षा कोष
अनि के भन्छ एउटा पेपर हुन्छ नि त्यो, कुन पेपर भन्छ त्यसलाई, एग्रिमेन्ट पेपर, त्यो चाहिँ बनाएर साइन गरेर मात्रै आउनु के।
एग्रिमेन्ट पेपर
यहाँ अलिकति टाइम लाग्न सक्छ, तर दुबई हुनाले धेरै टाइम लाग्दैन होइन। उनीहरू भन्छ 15 दिन 20 दिनमा बोलाइदिन्छु, रियलमा पनि गर्नुहुन्छ भने तपाईँ त्यो पुरै कानुनी अनुसार पनि 2 महिनादेखि भन्दा धेरै लाग्दैन होइन।
लाग्दै लाग्दैन। हो
त्यही भएर 2 महिना जति वेट गर्नु, मजाले बुझ्नु कुराहरू होइन, अनि मात्रै आउनु क्या दुबई।
हो हो
दुबई भनेको पनि काठमाडौँ जस्तै हो, यहाँ पनि काठमाडौँमा जस्तो छ नि मान्छेहरू हावा कुरा भनेर सबैको पैसा खोज्ने खाने होइन, सेम हो यो दुबई त्यस्तै हो।
तिम्रो काठमाडौँमा कसैले पैसा खाइदियो त क्या भाइ?
मेरो त खाएको छैन होइन, तर अब हुन्छ नि त धेरैजनाको काठमाडौँमा अब यस्तो हुन्छ त्यस्तो छ यो छ त्यो छ भनेर होइन खाइदिन्छ पैसा, त्यस्तै हो सेम हो दुबईमा। अब
ल बुझ्नुभयो साथीहरू होइन। साथीहरू हेर्नु, म अहिले भर्खर कामबाट आएँ होइन, हजुरहरूको लागि टाइम निकालेर होइन म यसरी भिडियो बनाइराखेको हुन्छु। हेर्नुहोस् आँखामा निन्द्रा लागेर हैरान भएको छ, सुत्नु पर्नेछ। अनि यसकारण मैले यति दुःख गरेर राखेको छु होइन। तपाईँले लाइक नगरिदिए के होला होइन, सब्सक्राइब नै गरिदिनु भएन भने के होला त होइन। मलाई त फेरि जोसै हुँदैन फेरि होइन।
जसै जागरै हुँदैन हो, भिडियो बनाएर केही भनौँ अगाडिकोलाई, केही बुझाऊँ केही सम्झाऊँ भनेर जागरै हुँदैन।
म त तपाईँहरूको लागि यो भिडियो बनाइदिउँ होइन, केही बुझ्नु होला नेपालमा हुने साथीहरूले जो दुबई या त विदेश आउने कोसिस गर्दै हुनुहुन्छ भनेर म भिडियो बनाइराखेको हुन्छु होइन। त्यही भएर प्लिज सपोर्ट गर्न चाहिँ नभुलिदिनुहोस् होइन, किनकि तपाईँले सपोर्ट गर्नुभयो भने अझ आउने दिनहरूमा यीभन्दा राम्रा राम्रा भिडियोहरू म तपाईँहरूको लागि अपलोड गरि नै राख्नेछु है साथीहरू। अब हामी अर्को भिडियोमा भेट्नेछौँ, त्यो भिडियो पनि एकदमै महत्त्वपूर्ण भिडियो हुनेछ। त्यतिसम्मको लागि सबैजनालाई बबाई।